यतापट्टि हो।
गाडी हल्का स्लो गरिदिन्छ। फोटो खिच्नु भने
भयो।
अगाडि झर्नामा खिचौँ भाइ।
काली गण्डकी तर्न लाग्यो।
ठुलो बस नि बाटो हो होइन, माथिबाट म यो सामान साइकल झार्न आएको।
ए त्यही त।
साउको घर यहीँ।
ठ्याक्कै पछाडिबाट आइसक्यो, हिमालको पछाडिबाट आइपुग्यो।
नेपाली फिल्महरू यो गीत बजिरहेको छ नि।
हजुर।
कहाँ हो?
उयो हिमालको मुनिपट्टि।
ल ल, फोन गर्छु। स्याङमा कन्फर्म गर्नुपर्छ। उयो अगाडि उयो निलो घर जस्तो देखिरहेको छ नि यता है।
ए ऊ त्यहाँनिर।
हो, त्यहाँनिर।
यो अर्काले जतिखेर खिच्न लाग्यो त्यतिखेर ड्याङ्ग पारेर त।
चेकपोस्ट अगाडि जम्छौँ। ल, म एकछिनमा फोन गर्छु। चेकपोस्ट अगाडि छ ट्याक्सी। त्यहाँ कराउँछ।
एयरपोर्ट जमसम एयरपोर्ट।
यहाँ त्यो दाइ लोग्छ नि।
माथि जाने गाडी छ कि छैन होला? माथि जाने गाडी म घुमेर आउँछु।
पुग्नु।
ब्यागै।
घरमा पनि गाडी कति आएको। माथि गाडी सही छैन। चेराइ चाहिँ गर्ने माथि।
श्राद्ध गर्ने कतापट्टि हो यार? कागबेनी ऊ यहाँनिर रहेछ क्या त्यो के भन्छ ऊ नदी पनि ठुलो रहेछ यहाँ चाहिँ।
कुन ठाउँ भाइ? कागबेनी भनेको यही हो। कागबेनी भनेको यो पो रहेछ त, कागबेनी भनेको यो पो रहेछ। कागबेनी भनेको यो रहेछ।
घोडा
त फेरि सर्रै होला।
घोडा आएर त्यहाँ
यहाँको उसलाई मात्रै त्यस्तो गरे।
यस्तो बाटो पनि यार।
ए है घोडा त
चौरी गाई सुरु भयो।
यहाँ ठक्क है।
यो ठाउँबाट चाहिँ पिच भयो। ल यहाँबाट चाहिँ ठ्याक्क पिच सुरु।
यो चिज गरेछ त।
यस्तो माथि आएपछि चाहिँ पिच भेट्यो।
12 किलोमिटर हो। स्टेप बिचमा भइदियो भने त सरर गइहाल्छ नि त।
यस्तो पिचको बाटो आनन्दले 80-85को स्पिड हान्न, 80-85को स्पिड हान्न।
यहाँ मान्छे बढी आउने भएर माथि भेट्नु पहाडमा त मान्छे सधैँ।
ऊ त्यो माथि हिमाल हो।
घोडामा पछि
के अरू घोडा कति हो सोध्ने त?
के अरे घोडामा जाने हो?
सोध्ने त सोध्ने।
सोध न, सोध सोध, जाने भने जाउँ घोडामा। सोध न, सोध त्यो बाजेलाई। तर आउँदाखेरि चाहिँ चढ्दाखेरि रमाइलो होला नि।
कति हो घोडा चढेको? हजुर ए भयो।
हिमाल हिमाल हेर यता पछाडिपट्टि। ल बुढी त्यो समात त एकचोटि। ल बेसन नगर, हल्लिन्छ, हल्लिन्छ राम्रै आउँदैन। कस्तो बिस्तारै हल्लाउनुपर्छ, हल्लिहाल्छ नि। ल खिच्छु मैले, पज गर।
हाम्रो भोलि हो भाइ।
हामीले नुहाउने चाहिँ यो हिमालको फेदमा, लोकल भाषामा यो हिमाललाई के घाङ, लोकल भाषामा यो हिमाललाई के भन्छ अरे? बुढी, ए बुढी, बुढी हो। ल ल ल ल, तिमीले भनिहाल्यौ। ल हस् हजुर। यो दुइटा देखियो, कुन चाहिँ हो? यहाँ मन्दिर यतापट्टि एउटा देखियो, यो मन्दिर सायद होइन होला। यो मन्दिर चाहिँ बुद्धको ऊ जस्तो लाग्यो। यतापट्टिको चाहिँ यो चाहिँ मेन मन्दिर जस्तो लाग्यो। यहाँ हिमालको आँखामा ठ्याक्क भयो।
घोडामा जानुहुन्छ बहिनी? घोडा आउँदाखेरि त घोडा गाह्रो हुन्छ नि।
आउँदाखेरि ए तुषारले सब भएछ। हामी पनि ऊ माथि हिँड्दैछौँ। यो ढुङ्गालाई यसरी मिलाएर प्रत्येक ठाउँमा चाहिँ राखेको हुन्छ। ल हेर हिमाल हेर, चारैतिर हिमालको बिचमा हेर त, यहाँ सबतिर ढुङ्गालाई यसरी गरेर मान्छेले मनको इच्छा चाहिँ उ गरे हुन्छ। यस्तो बनाएर अनि मनको इच्छा पुरा होस् भनेर बनाउँछन् क्यारे यो। अनिसा फुर्ती साथ हिँडिरहेको छ अलि अगाडि अगाडि, म बिस्तारै हिँड्दैछु। सिँढीहरू बनाइदिएको रहेछ यहाँ चाहिँ, अलि व्यवस्थित लाग्यो। अनिसा धेरै फुर्ती साथ हिँडिरहेछ। अहिले नुहाउन पनि सक्ने होला, म चाहिँ नुहाउन सक्छु कि सक्दिनँ, आँट अहिले आइसकेको छैन।
त्यही पासबाटै गयो होला।
हिउँ परेर ढुम्म हुन्छ।
त्यो उसमा त पुग्ने नै हो क्या।
स्विमिङ सुट ल्याउने क्या चाहिँ?
कस्तो जुम आउट आयो। यो पानी चाहिँ पुरा हिउँ नै पुरै जमेछ। ल ज्वालामाई जाने यतापट्टिबाट बुद्धको ठुलो मूर्ति बनाएको यतापट्टि। पानीले घटो घुमाए जसरी घुमाउने रहेछ। अब यहाँ आइपुग्यो।
ऊ धारिँदै
यो कुण्डमा फेरि नुहाउने होला होइन? यही हो कुण्ड भने। एउटा पाप कुण्ड, एउटा चाहिँ धर्मकुण्ड। 108वटा धारा। यसमा नुहाउँदै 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 गएर यताबाट उतापट्टिबाट घुमेर अनि आएर त्यहाँ दुईवटा कुण्डमा नुहाएपछि बल्ल दर्शन गरिन्छ। ल अनिसाको आँट छ कि छैन? अब नुहाउने 108 धारा यहाँ छ, यहाँ छ, अनिसा यहाँ छ। अब नुहाउने कि ननुहाउने थाहा छैन। के अरे नुहाउने कि ननुहाउने रे? नुहाउने। ए आँट त अझ उयो रहेछ। ल ठिक छ। अब नुहाउनलाई रेडी हुँदैछ, लुगा फेर्छ, नुहाउँछ अब। ल ए बिस्तारै कुदाइ लड्ला तिमी। ल मुख धौ, मुख धौ। ल भयो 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 भयो, धेरै बेर नगर, कोठ्याङ्ग्रेर ऊ हुन्छ। ए बिस्तारै बिस्तारै। ल ल ल ल ल ल ल
होइन।
भयो तेरिका मान्छे हिउँ छ नि त। ल अझ यो चप्पल लाउनै हुन्न रहेछ, चप्पल नलाइकन गर्छु म त।
ए चप्पल चप्पल आफूले लाउनु सक्दैन भयो।
हँ ल उता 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 उता।
नलाउनु।
नै नै न सक्दैन भने भयो सिधो। हँ ल बिस्तारै गर्नु त्यो। ल चप्पल लगाइदिए फुकालिदियो, केही फरक पर्दैन। जाऊ जाऊ, खुर्लुप्प गर, खुर्लुप्प गर, भयो। ल भयो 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 भयो, निक्ल। यता निक्ल्नु उता न, त्यता निक्ल्नु हो क्या? हे तेरिका। ल यता यता, म यताबाट गएर उता निक्लिन्छु भन। ल ल भयो भयो, ल भयो भयो भयो, न न न, ल म ल्याउँछु ल। ए हिउँदोमा हेर, हिउँदोमा।
खानु त लुगा फेरि।
मैले लुगा अर्को लिएर आएको है।
अनि लुगा त यही हो नि त नानी।
मान्छे सबले यसो गर्दा रहेछ, म नि यसै गर्नु पऱ्यो।
किन?
ए चिप्लो छ है बहिनी, चिप्लो।
म त पर्खिँदा लाग्यो त्यो टाङमा देखेर म थुन्छु जान्छु त्यो कस्तो गर्नु।
टाउकोमा नि गर्नु न, टाउकोमा छर्किने यसो। चिप्लो छ है। ओ बुढा ल, धेरै गर्नु पर्दैन, यस छर्किँदै हिँड्ने। चिप्लो छ है त्यहाँ, एकदम चिप्लो छ यो लास्टमा। ल ल ल ल ल,
समात्नु है।
है, यहाँ पुरै धेरै नसम्म।
अँ एकदम यहाँ लास्ट र
बरु भित्र गयो भने
यो पहिला र चिप्लो छ है त्यहाँ, त्यहाँ एकदम चिप्लो छ है।
कहाँनिर?
त्यहीँनिर म यहाँ लडेँ नि त, उतैबाट आउनु पऱ्यो, उतैबाट आउनु। चिप्लो छ है दाइ त्यहाँ।
जय श्री मुक्तिनाथ के।
म यहाँ पछाडिबाट दाइले त्यहाँ मजाले छ भने। म यहाँ पछाडिबाट दाइले त्यहाँ मजाले छ भने।
बुद्धको नेपालको सबैभन्दा ठुलो अग्लो मूर्ति।
ऊ यहाँनिर खिच्नु न दुईजना।
हेर त्यहाँ मलाई तातो हुन्छ पहिलेदेखि, हाम्रो मम्मीहरूको पालादेखि बलिरह्यो। त्यतिखेर पनि थियो भने चाहिँ अब कतिदेखिको अगाडिदेखि हो। ठुलै छ त है आगो त। यतापट्टि पनि रहेछ क्या, यतापट्टि पनि। खै यतापट्टिको चाहिँ राम्रोसँग आएन त। अब देखेन रहेछ। यो चाहिँ यसले क्याच गरेन हौ, त देखाइदियो। सानो आगो बलिरहेछ। आगो पानी पनि यहाँबाट आइरहेछ। जुत्ताको तुना खोल्नु पहिला, तुनै नखोलिकन लाउँछ नि।
अझ डाँडा माथि उक्लिने होइन,
कहाँ उक्लिनु अब?
ऊ माथि कस्तो राम्रो छ नि।
त्यहाँ जानुपर्छ। मजाको यो अचम्मको कुरा है, यहाँ कसरी आगो बल्यो होला त यो। ल मुक्तिनाथ भन्दा नि माथि माथि उक्लिएछ हामी, धेरै नै माथि। ल मुक्तिनाथ ऊ तल हो, त्यहाँबाट यो यहाँ तल हो। हामी अब यो डाँडोको माथि हौँ, यहाँ माथि गएर फोटो खिच्नलाई माथि जान्छौँ। अनिसा धेरै अगाडि अगाडि हिँडिरहेको छ, अघि चाहिँ झन्डै मलाई अत्ताइदिएको थिएँ।
के भयो? रेकर्डिङको भिडियोमा पो गएछ।
रेकर्ड परेछ है।